रेकर्ड गर्न थाल्यो क्या।
ल है, अब हामी चाहिँ हाइवे मार्टमा छौँ होइन।
त्यस्तो एकछिन एकछिन समात ल, अलिकति गर है।
ल अब चाहिँ हामी हाइवे मार्टमा छौँ। यहाँबाट चाहिँ हल्का फुल्का सामान किनेर चाहिँ हामी निस्किसकेका छौँ।
भोलि स्टोरी बनाउनुपर्छ।
यस्तो छ माहौल आज, एकदम हावा जस्तो हुरी जस्तो चलिरहेको छ, तर ठिकै छ यतिको।
चिसो छ, अलिअलि हावा चलेर होइन।
यसपालि कोरियामा है दाइ खासै जाडो भएन यसपालि जस्तो लाग्छ कि हामीलाई फिल खोइ।
अब अन्तिम जाडो होला यो होइन। हो सही हो, मलाई पनि त्यही फिल भयो।
यसपालि जाडो खासै भएन जस्तो लाग्यो। छिटै अब फेब्रुअरी पनि सकिएको छैन, माहौल अलिक गर्मी गर्मीको आइरहेको छ।
सुरु भइसक्यो होइन गर्मीको माहौल। हल्का चेस हानिदिउँ न त।
चियर्स है त,
ल हेर चेस है।
माउन्टेन ल चियर्स।
इन्ट्रो हेर, इन्ट्रो कस्तो खतरा छ दामी छ यसको।
गीत सुन्दै हामी चाहिँ, यो चाहिँ अलि मेटल भर्जन रुकुमैकोट।
पुरा मेटल भर्जन है। त्यहाँबाट समाउँदा खतरा देखेको रहेछ यार, त्यहाँबाट समाउँदा खतरा देखेको रहेछ क्या।
दाइको नयाँ क्यामेरा यसो मैले चाहिँ रिभ्यू हानिदिएको कस्तो आउँदो रहेछ।
रिभ्यू हान्दै क्या होइन।
यो चाहिँ इन्ट्रो भिडियो है, अरू भिडियो चाहिँ आइरहेको छ।
स्ट्यान्ड त्यहाँ राखिदिनु पऱ्यो क्या, त्यहाँबाट पनि सही आउँदो रहेछ है, सही आउँदो रहेछ है।
एउटा यत्तिको स्ट्यान्ड भइदियो भने राम्रो आउँदो रहेछ नि त यसरी क्या बोल्दै बोल्दै।
सही हो।
अनि अब अगाडिको भ्यू एकछिन देखाउँछु है त।
यताबाट जाउँ है, रमिता हेर्दै हेर्दै।
के भयो यो, सक्यो क्या हो?
ए ब्याट्री डाउन भइसक्यो होइन, रेकर्ड भइरहेछ।
हो र रेकर्ड चाहिँ भइरहेछ।
उयो गरेर यहाँ देखाइन कि होइन, लङ गयो भने चाहिँ यस्तो गर्छ क्या।
ए आइरहेको रहेछ।
अब आइरहेको यहाँ यो रातो बलिरहेछ नि, रातो बलेको चाहिँ रेकर्ड भइरहेछ भनेको क्या।
ए टच चाहिँ गर्नु पऱ्यो। ए ब्याट्री यसले बचाएको नि, ब्याट्री बचाएको रहेछ। जो स्क्रिन चल्नु बन्द भयो भने ब्याट्री अलिकति बच्छ नि त जे भए पनि।
त्यो क्या हो, त्यस्तो क्या। छैन केहीमा खोट।
यसको स्ट्यान्ड चाहिँ किन्नै पऱ्यो दाइ। मलाई दामी लाग्यो यार यो क्यामेरा, किनौँ क्या हौ म पनि एउटा,
अझ तिमीलाई यसको अर्को फाइदा थाहै छैन, त्यो छुट्याएर पनि गर्नु मिल्छ क्या।
त्यत्तिकै लिएर हिँड्नु हो र। ए यो स्क्रिन छुट्याएर,
स्क्रिन छुट्याएर पनि गर्नु मिल्छ क्या, फाल्टै फाल्टै क्या।
ए
त्यसलाई क्यामेरालाई पर राखिदिने होइन, स्क्रिनलाई यहाँ राखेर हेर्दा पनि हुन्छ क्या।
ए
दुईटाकै फाल्टै फाल्टै ब्याट्री छ क्या।
तर वाइड एङ्गल पुरै रहेछ नि त, राम्रो।
एकछिन हल्का अगाडि पनि देखाइदिएन वाइडमा कस्तो आउँछ होइन।
एङ्गल चाहिँ एकदम भ्लगिङ टाइपकै रहेछ क्या, वाइड एङ्गल राम्रो लाग्यो क्या। आज हामीले के किन्यो, हल्का फुल्का सामान किन्यो। मैले चाहिँ मसरुम किनेँ, दाइले चाहिँ
मैले काँक्रा किनेँ होइन, दाइ चाहिँ घुम्यो होइन।
त्यस्तो यस्तो किन्नुभयो। एकदम राम्रो साग किन्नुभएको छ। अब सागसब्जीमा बोल गर्नु पऱ्यो होइन, कति मासु खानु, कोरियामा धेरै मासु खाइन्छ हामीले।
त्यही त
एआईले जे होस् खतरा गीत बनाएको छ।
बोल्ने भने त यो यसलाई अफ गर्नुपर्छ गीतलाई, फेरि कपिराइट हान्छ क्या।
यसको माइक त राम्रै हुन्छ नि होइन?
एकदम राम्रो छ। यत्तिको बोल्नुको लागि त होइन एक्स्ट्रा माइकै चाहिँदैन क्या, कस्तो राम्रो टिप्छ क्या यसले।
म एउटा किन्नु पऱ्यो यार दाइ, त्यत्तिकै भए पनि भिडियो बनाउँदै हिँड्नु पऱ्यो क्या, मजा लाग्यो।
टक्क हिँड्दाखेरि हो जता नि हो।
त्यत्तिकै क्या सानो एउटा मोबाइल निकाल्नु झ्याउ लाग्छ, एउटा मुनि एउटा समात्ने मात्र एउटा ऊ भइदिएको भए भयो, त्यति भएपछि। आज मौसम चाहिँ एकदम राम्रो छ हौ, तर मौसम त एकदम राम्रो छ,
दामी छ है मौसम चाहिँ, हल्का बाहिर चाहिँ चिसो हावा चलेको छ।
हावा चलेको छ, तर त्यस्तो खालको चिसो चाहिँ लाग्दैन। जे होस् हल्का फुल्का ज्याकेट अलिक तातो खालको ठिक्कको लगायो भने चाहिँ
यत्तिको त अलिक धेरै हुन्छ होइन, यो त हल्का अलिअलि
यतिको। मैले नि खासै केही लगाएको छैन, भित्र स्वेटर छ, त्यसपछि यो चाहिँ अब विन्डसिटर टाइपको। यो ठाउँ अब हाम्रो कम्पनीको होइसिकको चाहिँ ठाउँ आयो, यतैतिर छ होइसिक होइन है, जहिले यहीँ हुन्छ हाम्रो ग्रान्ड होइसिक हो त्यो चाहिँ।
सुन्छ। भैँसी भएको ठाउँमा आइपुग्यो अब। यहाँ हाम्रो कम्पनीको भैँसीको चाहिँ जहिले यहाँ हुन्छ होइन।
फेरि अब कम्तीमा पनि मान्छे 200 जना जति हुन्छ होला सायद मेरो हिसाबमा, 200 त होइन 150 जति चाहिँ हुन्छ, 150 जति चाहिँ हुन्छ।
वर्षमा एकचोटि 150 जति हुन्छ। अनि टिमको आफ्नो आफ्नो फाल्टै फाल्टै हुन्छ।
ठुलो छ होटल पनि एकदम सब
अनि उयो इयरली चाहिँ एक वर्षमा हुने चाहिँ यहाँनिर हुन्छ होइन, ग्रान्ड चाहिँ।
हो ग्रान्ड चाहिँ त्यही त।
साइक्लिङ गर्ने मान्छेहरूलाई चाहिँ त्यो ड्रिम प्लेस छ है। फेरि
साइक्लिङ गर्नेको लागि चाहिँ
मौसम पनि यही हो, साइक्लिङ गर्ने टाइम यही हो। यस्तै मौसममा हल्का साइक्लिङ गर्ने, फ्यामिलीसित डुल्ने, ठिक्क खालको पार्क रहेछ, यसो उन्दङ गर्ने खालको। जो सिन्छाङ एरिया पनि आसान एरिया राम्रै छ,
राम्रै छ।
यतिको एरिया।
अहिले हामी आइरहेको ठाउँ चाहिँ दामी छ क्या, सिन्चङको भन्छ नि त होइन। मान्छे त्यत्तिकै पनि
अब अलि दाइ यो अब अलि एक दुई महिनापछि फुल फुल्ने दिनमा त यो पुरै फुल हुन्छ है।
फुलै फुल हुन्छ नि त, दामी हुन्छ नि त त्यतिखेर।
यो बाटोमा यो पुरै रुखहरू फुलै फुल, राइट। आउनुपर्छ।
सेतो कस्तो अहिले इमेजिन गर्दा पनि होइन।
आउनुपर्छ। म चाहिँ यतातिर आएको छैन, तर हुन त हाम्रो त्यो थ्याक्योमै दामी खालको हुन्छ।
थ्याक्यो पनि दामी हुन्छ।
दामी हुन्छ त्यहाँ पनि। जाडोले यो हावाको सिजनमा होठ फाटेको फाटेको गर्छ हौ मेरो पुरै।
क्याफेमा कति पर्यटनहरू क्याफेमा कति धेरै आउँछ क्या हेर न हामीलाई। प्रत्येक क्याफेमा क्या पार्किङ फुल क्या, प्रत्येक क्याफेमा क्या। यो लाइनमा त सबै क्याफे क्याफे छ नि त।
ठाउँै पुरै क्याफेकै ऊ जस्तो ठाउँ छ नि त। ऊ यो ठाउँमा चाहिँ कुनै दिन जानुपर्छ है दाइ हामी। ऊ यो यतातिरको यो वाक ब्रिज हो नि होइन, यो वाकिङ ब्रिज हो क्या, यसो गोलो खालको घुमाएको क्या।
त्यो अस्ति बनाउँदै थियो कि सायद त्यो बनायो।
बनाइसकेको छ, बनाइसकेको रहेछ।
दामी हिँड्ने ठाउँ बनायो कि सायद।
औ त्यहाँ ऊ दाइ यतातिर पुरै हिँड्ने ठाउँ बनाएको छ। आउँछौँ हामी कुनै दिन, त्यसपछि त्यो भिडियोमा चाहिँ यो ठाउँको चाहिँ पुरै डिटेली बुझाउँछु है त। अहिलेको लागि चाहिँ यतिमै है त।